हँ
ट्राइपोडको हाल्नु
अँ
ओइ
हेर न, धौ धौ भएको तान्नलाई।
हो।
अँ
तिनमा जान्छ।
तिनमा कहाँ तान्नु?
यस्तो स्लो जाने भने होइन।
होइन, कुद्छ।
कुदाउने नि है।
म्याप हेरिराख ल।
तर ड्युकहरूमा पनि त्यस्तो होला नि,
त्यो 250 भनेको त बहुत धेरै हो नि, लास्ट पावर हो नि।
कस्तो 150 पावर हुन्छ।
लास्ट टु यो कहाँ 125, त्यो कहाँ 250
कति पावर जान्छ त्यसको?
लास्ट। मलाई त्यो एक्ज्याक्ट थाहा भएन तर अँ चन्द्रगिरीको। अँ एहे, यो त अघिको पाला बाटो वा चक्यो केबल कार हेर।
क्या कति लिन्छ?
अँ यो तल गएर फेरि माथि हावा पछि चन्द्रगिरीमा पछि चढ्ने गरी आउने अहिले त भ्याइँदैन।
कति लिन्छ? कति लिन्छ ल?
500 हो कि 500 हो कि 1000 लिन्छ।
जान
नेक्स्ट टाइम
आउन।
हो, अब जान आउन खै त्यो अहिले एक्ज्याक्ट थाहा भएन। अब नेक्स्ट टाइम तिमी म रोजन नमिता भएर आउँला नि। अँ बाइकमा होइन, बसमा, रातो गाडीमा। अँ
ओके छ त। तर चन्द्रगिरी धेरै जाँदैन नि त्यो रातोमा।
त्यहाँ के केबल कारसम्म जान्छ होइन, केबल कार चाहिँ जाने। तेल त अँ
जाला त्यो सकेर नि
तेल सकिहाल्छ नि, अब उकालोमा तान्न सक्नु पऱ्यो नि फेरि। एक गियर बाइक दुई गियरमा तान्न सक्नु पऱ्यो।
कति चाहिँ पावर हुन्छ ड्युकहरूमा?
ड्युकमा अलि हुन्छ हो पावरमा, थाहा भएन एक्ज्याक्ट, तर हुन्छ, राम्रै हुन्छ।
त्यति हुन्छ।
अँ 1000 सिसीमा यसको के अरे फोर्थ गियरमा जाने, त्यसको एक गियरमा जान्छ। यहाँ त दुई गियरमा यस्तो छ।
ए
अँ
एकदम भने होइन मजाले।
लास्ट अफरोड छ कि के?
साह्रो
यही बाटो होइन र जाने? ओ my God, last off-road छ अरे। हे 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 हे, कति भयो टाइम?
टाइम 1:50।
अँ अहिले जाने बेला हो टाइम उस हो नि, आउने बेला त हुँदैन, एक घन्टामा पुग्ला सायद। आउने बेला त हुँदैन त्यस्तो। बाटो चिप्लो छ, बाटो चिप्लो छ, धेरै नकुद। अँ एफजेड भएको भए अझ राम्ररी तान्थ्यो, यो हन्डाले अलि तान्न गाह्रो हुन्छ के।
यसरी तान्ने भनेर राम्रो।
अँ त्यो अब 25 सिसीले पनि बहुत डिफ्रेन्ट गराउँछ के।
राम्रो।
अँ एनएसले पनि राम्रै तान्छ।
कम जस्तो लाग्यो।
कहाँ हुनु एकदम पावर हो नि 200। ए उहाँ पुरै माथि चढ्नु पर्ने हो यार हामी अझै। म्याप हेरिरहेको होइन,
म्याप यही छ,
त्यस्तो नभन न यार।
यही त हो बाटो।
यही त हो, त्यही म्याप हेरेर उस हिँडिराखे पो। माथि बस ल। अँ के के गर्नु? उए बाटो त्यो अझै एउटा बाइक भएको भए क्या मजा आउँथ्यो है।
अब हेर न आज यत्रोको कति पेट्रोल लाग्ने हो, उकालोमा यस्तो तान्छ, यस्तो चाहिन्छ पेट्रोल। अहिले जाने बेला चाहिँ उतिखेर पुगिन्छ।
गाउँमा
के अरे अझै ऊ हुनुपर्ने क्या, डट बाइक हुनुपर्ने, तान्न झ्याप्प तान्दैन क्या। अनि अहिले अझै अझै माथि, अझै माथि, अझै कति माथि जानु हेर त।
बाबालाई भिडियो गराएर
हेर त हामी सनराइज भएको बेला आउन पाइन्थ्यो।
चलाउने गाह्रो त भएको छैन नि।
चलाउन तान्नलाई गाह्रो भयो। समाति बसेरै हुत्तिरह।
गाउँको बाटोहरू
केबल कार हेर न कस्तो पहिरो पनि जान सक्छ है, माथि माथि हेऱ्यो है। ओइ नचल,
त्यही छ है। डिफेन्ड गरिसक्यो भाइ हिजो बाटो यार।
बाइकले नजाने, बाइक यताउति नहोस् भन्ने हो अरू, नत्र अहिले बाइक बनाइदिएर जानुपर्छ। एफजेड हेर, एफजेड के हो के, आफूले हेल्मेट नलाउनु। यस्तो ठाउँमा पङ्चर सन्चर भयो भने त ल्याङ हुन्छ।
ए हावा चाहिँ गर्ने होला नि त उता।
माथि केही छैन होइन, माथि माथि हेर ल यस्तो मोडमा। कहाँ हो कहाँ आइए?
ए कति घटिसक्यो।
अहिले जाने बेला चाहिँ
माथि हो नि त बाटो, त्यो गाडी चलाएर बाटो
ए
के त पछाडि जानु पऱ्यो। आइहाल्यो।
भ्लग चाहिँ खतरा हुने भयो। एकदम र हाल्यो भने पनि हुन्छ क्या, तर यो काट्नलाई लास्ट हुन्छ ल्याङ।
1.5 घन्टामा 10। तर यो मिस्टेक कसरी गर्छ होला है यसको? क्यामेरै त्यसको एउटा भिडियो कतिवटा हुन्छ होइन, 30-40वटा क्यामेरा झन् ठुलो ट्याब पनि झर्नु छ।
त्यही त, अफरोड आयो, अफरोड।
त्यहाँनिर होइन हरेक भ्यूबाट 24/7 च्याम्पस क्या।
बाइकको इन्जिन त लास्ट तात्ने भयो। हामीले एउटा पानी चाहिँ एउटा बोतलमा राखिराख्नु पर्ने हो इमर्जेन्सीलाई।
मतलब मामा यो बुलेट 350 होइन, के भन्दा झन् पावर अलिकति
अँ अँ पावर हुन्छ, हुन्छ पावर।
टर्क भन्छ नि एउटा
तर अफरोडमा अलिक पेलिन्छ बुलेट,
बुलेट
त्यस्तो त हुँदैन। अझै उताको भ्यू त अझै राम्रो छ भन्छ त्यो मैले हिजो भनेको ठाउँको।
राम्रो।
अनमोलको स्कुटरले पनि तान्नलाई गाह्रै हुने रहेछ।
बेला बेला चाहिँ पर्दैन
कता गयो बाइक? सिधै होइन,
सोध्नुपर्छ है।
माथि माथि हेरिराख ल तिमी, माथि माथि हेरिराख।
माथि कस्तो दामी छ, कति टाढो छ बाटो। तैँले चाहिँ माथि नहेर्ने यस्तो बाटो ल, तैँले चाहिँ माथि नहेर्ने बाटो ल।
माथि होइन, म यहाँ रोडमा पुरा फोकस रोडमा छ के, त्यही भएर माथिदेखि के आउँछ कि भनेर। यहाँ हेर न कति खाल्टाखुल्टी छ, कति बचाएर हिँड्नु परिरहेको, बाइक विली गइरह भएन भनेर।
सबै बाटो यस्तै हो त, माथि बाटो के अरे 30% बाटो हुन्छ। भएन
अफ गरे होइन, अन अफ गरे अन गरे हो। उत्र तिमी नि, उत्र उत्र।
भएन।
अँ ध्वस्त छ, ध्वस्त बाटो। बाटो त उतै अड्के आउँदैछन् कुदेर खतरा। हामी अब फेरि
ढिला हुन्छ
टाइम कति भयो हेर त,
9 बजिसक्यो।
9 बज्यो। अझै कति टाइम लाग्ने यो? खुट्टा एक गियरमै छ त। एफजेड बन्द भइदिएको भए के हुन्थ्यो? हामी अगाडि गइसक्यौँ, उहाँसँग बोल्नुपर्ने हो तर बोलेनौँ है। ए स्कुटर हिँडिरहेको हन्डा त के हो र? तर अघि धन्न लड्या म, यस्तो थियो है ए एकछिन त सातो गयो भने।
पुरै नभयो होला होइन?
अनि सिधा पछाडि, अब पछाडिको ब्रेक त हान्नै नसक्या। ल अटो आइदिरह, लिटरली ब्रो अटो। पहिरो राति पहिरो लडेर रहेछ, त्यही भएर यस्तो बाटो भयो।
अहिले बसहरू नआएर क्या होला है?
अँ
के खाने के भन्छ?
आहा सावधान, माथि माथि हेर ल यस्तो। ओए खतरा छ यार तलको भ्यू। हामीलाई त 10 बजेतिर पुगेला, 9 बजे होइन, अझै 1 घन्टा लाग्ला यस्तो बाटो छ। आउन चाहिँ हो छिटो होला जस्तो छ। तेल चाहिँ भान्जा तर अहिले फुल हालेर जानुपर्छ।
कति लियो? 2 लिटर 3 लिटर होला।
अँ
प्लेन त उयहीँ छ तल।
त्यही उडा प्लेन। एक गियर बाइक 2 गियरमा चलाउने मिलेन। ओ my God,
माथि हो क्या लास्ट।
अझै कति माथि जान हामीलाई। माथि हेरे, अब माथि पनि हेर भनिरहेको ए पहिरो खयो,
माथि खसेँ खस्दैन अन्त।
त्यही पनि यसो ख्याल गरिरह।
हेर बाटो।
ए उहाँहरू त भ्यू बुलेटको त पावर छ नि, हाम्रो पो यसको त भएको अरे त्यस्तो पावर। हाम्रो प्रदीप भिडाजुले यो भिडियो देख्नुभयो भने हामीलाई एकचोटि गाली त गर्नुहुन्छ। मैले यस्तो मायाले राखेको बाइक यिनीहरू कहाँ पुग्यो भनेर। सरी भिनाजु, sorry, I am very sorry. मैले राम्रो बनाएर चिटिक्क पारेर राखिदिन्छु घरमा।
बाटो सिधा छ। बाटो माथि छैन। बाटो क्यास छ क्यास 1000।
1000। तिमीसँग ल्याएकै छैन? कता हो बाटो?
थाहा छैन।
यतै होला र, यतै हो, यतै हो। देउरालीमा बतास उहाँ पुग्ने हो है अझै।
तिनीहरूलाई
सोधौँ न साइडमा आयो भने।
हात राखेर भन्नु, हात रोकेर भन्नु।
यहाँ आएपछि हात रोकेर भन न, बस्ने गरी हो कि नै भनेर।
होइन।
बाटोमा भेट भइहाल्छ होइन। देउरालीमा बतास चन्द्रगिरी बल्ल पुग्न लाग्यो, बल्ल चन्द्रगिरी पुग्न लाग्यौँ। चन्द्रगिरी अझै हो। ए टाढै रहेछ यार, म त त्यो यति टाढो छैन होला जस्तो लागिरहेको थियो। कहाँ पछाडि अहिले उकालोमा भेट भइहाल्छ होइन यार, बाटै थाहा छैन। त्यही हो, सुस्त जाऊँ, सुस्त जाऊँ, यतै होला। भिडियो बनाउँदै हिँड्दैछ नि त, बोल्न खोज्छ यार। यिनीहरू पनि इन्ट्रोभर्ट, हामी पनि इन्ट्रोभर्ट।
होइन।
को एक्स्ट्रोभर्ट थियो, अब मलाई बोल्न आँटै आएन अहिले। आज हामी तिनजना राइड भयो।
हजुर पनि चितलाङ जान ला हो? कहाँ? चितलाङ यतै होइन बाटो? ए
कुलेखानी।
कुलेखानी होइन, चितलाङसम्म मात्र। भेडा गाउँ कता कता के के छ नि?
त्यो त उहाँ तल हो, त्यसको त
कहाँ?
तल।
अझै उतै? हजुर
कुलेखानी नजिक तल हो।
ए म्याप हेरिरहन। बागलुङ भनेपछि त यो बाटो बागलुङ पुग्ने, ऊ बागलुङ जाने रहेछ नि त। गण्डकी हेर न, बाइक नम्बर गण्डकी रहेछ। म्याप हेर म्याप, रङ बाटो आयो भने त ल्याङ हुन्छ।
बाटो।
हामी त बाटै भेट्छौँ अहिलेसम्म आएन। त्यही भएर अझै एउटा साथी चाहिरहेको थियो कि हामीलाई। केही छैन योसँग, पछि पछि जाने।
गाडी नचलेपछि के गर्नु?
किन तेल खर्च गरिरह? हामी के पोखरै पुगिन्छ कि के? चल्दै चलेन। भेडा गाउँ भनेर सर्च हान त। किन हामी फाइनली चितलाङ आइपुग्न आएको थियो, लगभग आइसक्यो। बाटो खतरा छ।
यस्तो बाटो मस्त घाम पानी परेको बेला।
हामीले त अझै चितलाङको बोर्ड खोजिरह। Control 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 bro control. अहिले झन् आज त पानी र पानी परेपछि त झन् वेदर नै क्लियर। के हो नि? अब थाहा भएन कता हो ब्रो, कता हो।
त्यो रिजोर्ट।
म्याप हेर त, म्याप यतै होला, यतै होला।
कोरली।
सुन्नु न, यो चितलाङ यतै होइन? त्यो बोर्ड भएको कता हो नि?
चितलाङ बोर्ड भएको।
अँ चितलाङ भनेर लेखेको थियो नि।
ए, उता लेफ्ट टर्न लिने यहीँनिर हो लेखेको त, तर पुरानो भइसक्यो।
ल thank you.
लेफ्ट टर्न लिँदा हुन्छ।
ल अब चितलाङ आउनु लाग्यो, अब चितलाङ आउनु लाग्यो। हो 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 हो। हाम्रो एचएमको लागि यहीँ लिएर आएको थिएँ हाम्रो कलेजदेखि, तर हामी एचएम पढिँदैन, त्यही भएर कता हो कता हो, लेफ्टै हो। अझै हामीलाई त बोर्ड खोजेर बोर्डमा फोटो खिच्न सके है। यहाँ बाँस पाइन्छ खै, आमालाई सोध्नुपर्छ। हाम्रो 11 क्लास, 11को होइन, 11को नेपाली। हामीले चितलाङ त आइयो, तर त चितलाङको हामीले बोर्डै भेटाएनौँ यार। चितलाङ रिसोर्ट अरे, चितलाङ भिलेज रिसोर्ट रे। त्यो बोर्ड कहाँ गयो? बोर्ड बोर्ड बोर्ड
क्या हो?
त्यही भएर चितलाङ अर्ग्यानिक भिलेज यही हो, यही हो।
तर त बोर्ड खोज्यो हामीले, बोर्ड अरू हामीलाई चाहिएन, हामीलाई बोर्डमा गएर फोटो खिच्नु पर्यो। ओए मकवानपुर, मकवानपुर डिस्ट्रिक्ट आइयो हामी। अँ यो भेडा फार्महरू कहाँ गयो? ऊ कहाँ गयो भेडा? ओए भेडा फार्म हान त, भेडा फार्म हान त, भेडा फार्म त हामीले त थाहै पाएन यार, अझै कोही आएन। अनि हामी त हराइए जस्तो भयो, हराए जस्तो भयो।
त्यो अर्ग्यानिक भिलेज हो।
होइन भेडा फार्म। भाइ यो भेडा फार्म कता हो?
यतै हो।
यतै हो। अनि त्यो एउटा चितलाङ भन्ने बोर्ड लेखेको थियो नि, यतै हो।
उ त्यही छ।
ल thank you. धन्न सही बाटोमा हिँडिरहेछ यार, मलाई डर लागिसक्यो थियो, यत्रो टाढा आएर त्यो पाएन भने त। बोर्ड आउनु लाग्यो, भेडा फार्म आउनु लाग्यो। ओए चितलाङ, फाइनली फाइनली चितलाङ, चितलाङ। फाइनली हामी चाहिँ चितलाङ 2.5 घन्टा लाग्यो भक्तपुरदेखि आउन, चितलाङ आइसकियो। अझै हामी भेडा फार्म चाहिँ जाने भने अब कति लाग्छ टाइम थाहै छैन।
बस्ती चितलाङ। ल के यहाँ बाँस पाइन्छ? कुन्नी आमालाई सोध्नुपर्छ।
哎呀，哎呀，妈咪，死了！